र अहिले चाहिँ दर्शकबिन तपाईँहरूलाई स्वागत छ। र अहिले चाहिँ म मिरिक महकुमा अन्तर्गत पर्ने दखली बस्तीमा छु, जो चाहिँ यो हेर्नुहोस् दखली बस्ती यहाँनिर छ। अनि यता पनि बाटो छ होइन, यता बाटो छ। त आज तपाईँहरूलाई एउटा खुसीको खबर चाहिँ के सुनाइरहेको छु भने हाम्रो यहाँ ड्रिम होमस्टे मलाबासे, दुधिया मलाबासेमा चाहिँ आज चाहिँ विधिवत रूपमा ओपनिङ भइरहेछ। र यस होमस्टेभित्र, ड्रिम होमस्टेभित्र के कस्ता छन् त्यो कुराहरू सबै कुरो हामी जानकारी दिनेछौँ भिडियो मार्फत। तपाईँले हेर्नु सक्नुहुन्छ। फर्स्ट अफ अल चाहिँ होमस्टेको जुन एकदम ढाँचा अनि पार्किङ गर्ने ठाउँ है, गेट सुरक्षित पार्किङ छ। आजकल चाहिँ के छ भने पार्किङको एकदम समस्या हुन्छ र पार्किङ यहाँनिर रहेछ विशेष यहाँनिर। अनि हामीले परतिर स्विमिङ पुलहरू पनि देखिरहेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। किचन तन्दुरहरू पनि हुने रहेछ। अहिले पछि गएर हामी बुझ्नेछौँ यहाँनिर है के यो चाहिँ तन्दुर उयो है, सेकुवा हाउसहरू जस्तो रहेछ होइन। अनि हजुर हुन्छ, फर्स्ट अफ अल चाहिँ यहाँ स्विमिङ पुल रहेछ यहाँनिर है। स्विमिङ पुलमा हामी एकदमै राम्रो। अनि विशेष चाहिँ यो चाहिँ कस्तो एरिया छ भने एउटा फरेस्ट भएको एउटा मलाबासे बस्ती। अनि यो पछि चाहिँ दुधे खोला छ, एकदम कलकल क्रिस्टल एकदमै राम्रो खोला छ, साह्रै ठुलो पनि होइन सानो छ है। र होमस्टेको ढाँचा यस्तो छ। लाइट जलाउनु अलिकति देखाइदिनु, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला नि त। ए र विशेष चाहिँ हामी अहिले जुन होमस्टेको रुमभित्र पसिरहेको छौँ, फर्स्टमै हामीले बेडरुमहरू देखेको छौँ। यहाँनिर कुलर है, माथिल्लो तल पनि छ भाइ।
हजुर, वासरुम, हजुर,
यो चाहिँ वासरुमहरू होला है, कस्तो छ हेरौँ वासरुमहरू पनि।
वासरुम।
अच्छा, वासरुम एकदम राम्रो रहेछ है, सावरहरू भएको यहाँ हेर्न सक्नुहुन्छ। अन्त यो चाहिँ एउटा भिलेज हो, यो चाहिँ गाउँ हो। गाउँमा दुधे खोलाको किनारमा चाहिँ यो मलाबासे बस्ती, दखली बस्ती पनि भन्छ, मलाबासे बस्ती पनि भन्छ। र आज चाहिँ एउटा विधिवत रूपमा चाहिँ ओपनिङ भएको है ड्रिम होमस्टे। ए यो चाहिँ बेडरुम होइन, यो चाहिँ कस्तो बस्ने कि यसरी यस्तोमै सुत्नु पनि मिल्ने म्याट्रेसहरू लगाएर।
वासरुम हो, यसमा सोध्नु पर्ने
ए हामी जुत्ता लाग्छ नजाउँ होला है, यसो गरेर चाहिँ।
होइन, हुन्छ, पर
अच्छा, म्याट्रेसहरू लगाएर डर्मेट्री जस्तो पनि हुन्छ यो चाहिँ ग्रुप। ए एकदम। ए बरन्डा पनि रहेछ, स्विमिङ पुल त्यहाँ। यो पारी दुधे खोला यहीँ छ होइन पारी। हामीले त्यो भनेको एउटा पुरानो बाटो छ भने त्यता पो हो क्या हो है, कताबाट जान्छ त्यो?
त्यतै हो, त्यतै हो, त्यतै।
हामीले अस्ति जाउँ भनेको
यो उयो माथिबाट छ कि खोलाबाट तर्नु।
त्यो बाटो क्या ठुलो गाडीहरूको लागि चाहिँ अस्ति हामीले उयो गरेको थियौँ नि त। एकछिन है त, होइन है, जाउँ हजुर जाउँ। र अहिले चाहिँ हामी बाहिर छौँ है, बाहिर स्विमिङ पुल विशेष रहेछ। रुम हामीले भर्खरै देखायौँ तपाईँहरूलाई है। यहाँनिर रुम पनि एकदम राम्रो रहेछ, जुन यो उयो भनौँ न मोटेल टाइपको रहेछ। अनि अर्को चाहिँ एक्स्ट्रा चाहिँ के अरे मुनि बेडरुम, माथि पनि भुइँमा सुत्नु मिल्छ म्याट्रेस लगाएर, एकदमै राम्रो। यहाँनिर चाहिँ क्याबिन जस्तो रहेछ, यहाँनिर चाहिँ हट भनौँ न है, यसो रेस्टुरेन्ट जस्तो पनि रहेछ। यहाँ बसेर चाहिँ उ गर्नुपर्ने होइन, खानापिना लन्च डिनरहरूको त्यस्तो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो। त्यो चाहिँ चेन्जिङ रुमहरू हो स्विमिङ पुलको चाहिँ पर चाहिँ।
हजुर, हजुर,
ए हजुर हजुर, ए बाथरुम पनि रहेछ, चेन्जिङ रुम भनौँ न लेडिज जेन्ट्सको है। ए यस्तो रहेछ है ढाँचा चाहिँ। ए एकदम राम्रो रहेछ चेन्जिङ रुम। ए यो मेसिन चाहिँ स्विमिङ पुलको लागि होला, पानी उ गर्ने होइन?
फिल्टर।
हजुर। ए एकदमै राम्रो। खोला त यहीँ त हो, दुधे खोलाको। दुधे खोला त वास्तवमा यो रहेछ नि त हो है।
दुधे खोला यसलाई भन्छ खास, उता चाहिँ बालासन।
विशेष यहाँ खोला छ, खोला जानुको लागि पनि यहाँबाट साइड बाटो हुन्छ, यहीँबाट बाटो छ है, खोला जानु पनि सक्यो।
यहीँबाट मुनिबाट छ, यहाँबाट।
एकदमै राम्रो ठाउँ है दुधे खोला, कल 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 खोला बगिरहेछ। अहिले म खोला माथिको पनि म देखाउने छु। यो ठाउँमा आएपछि चाहिँ विशेष यो ठाउँमा आएपछि यहाँ बस्नु मात्रै होइन, स्विमिङ पुल मात्रै होइन, खानु मात्रै होइन, तर यहाँको प्राकृतिक सौन्दर्य पनि छ। यो चाहिँ एकदम हिडन भनौँ न यो ठाउँ चाहिँ। विशेष चाहिँ कस्तो छ भने दुधे खोला यहाँ छ, एकदम कलकल बगिरहेको सफा पानी, अलिक माथि झर्ना पनि हामीले देखेको छौँ होइन। यो ठाउँमा होमस्टे मात्रै होइन, घुम्नुको लागि पनि धेरै छ होइन भाइ।
हजुर,
अब खोला छ, टुरिस्टहरू पनि आउँछ, प्लस यहाँनिर अब विशेष चाहिँ खोला नै मेन एट्र्याक्सन भनौँ न। मन्दिर छ माथि, त्यहाँबाट मजाको प्राकृतिक एउटा हरियाली वन जङ्गल भएको, या चारैतिर यस्तो भएको ठाउँ छ होइन, एकदमै राम्रो ठाउँ छ। शीतल दामी रहेछ त हौ। भने तपाईँहरू त नल। र अहिले चाहिँ हामी स्विमिङ पुलमा छौँ। स्विमिङ पुलबाट एक प्रकारको यहाँबाट हेर्नु सक्नुहुन्छ, यति मजाको देखिरहेको छ है। र भित्र भने पूजा अर्चना भइरहेको छ आजको ओपनिङ उद्घाटनको निम्ति है। यसको अनर हुनुहुन्छ मिस्टर विकास सुब्बा हुनुहुन्छ, उहाँ मिरिककै हुनुहुन्छ। र उहाँको आज चाहिँ ड्रिम होमस्टे, जुन सपनाको होमस्टे चाहिँ यहाँ खोल्नु भएको छ। फरक छुट्टै हामीले देखिरहेको छु यहाँनिर। होमस्टे भनेपछि यहाँनिर विशेष गरम ठाउँ हो, अलिक गरम ठाउँ भएको हुनाले चाहिँ राम्रो पनि छ। स्विमिङ पुल फ्यामिलीहरूको निम्ति है, रेस्टुरेन्ट पनि यहीँनिरै भएको होइन, बस्नु पनि यहीँनिर एकदमै राम्रो यहाँनिर छ। जो बोलाएको रहेछ है, हामी देख्दैछौँ मिरिकैहरू आउँदैछ होइन। एक्लै
तैँले टङ लेख्छ कि छैन त्यो सेट गरेर नि यो फलामहरू ख्याँच।
ए नयाँ भएर है। यो चाहिँ तन्दुरको लागि होइन? हजुर, तन्दुर छ भने त त्यसै राम्रो भइहाल्यो नि यसको।
चिया।
अहिले।